प्रोग्रामहरू सब मिलाएर म विभिन्न कन्ट्रीमा गएर यो उपाधि जित्ने अपर्च्युनिटी पाएको हो। यसरी नेपालको नाम भनौँ न राख्ने अपर्च्युनिटी पाएँ। ज्यान भनौँ न लाई चाहिँ भरे फर्किन्छ अरू भरे मरिन्छ अरू के हुन्छ त्यो थाहा हुन्थेन। त्यही पनि मैले चाहिँ केही गर्ने गाउँभन्दा त्यो दाउरा घाँस काट्नुभन्दा काटेर भन्दा अन्य आफ्नो फ्यामिलीलाई पनि केही सपोर्ट हुन्छ अरू म केही गर्न सक्छु भनेर त्यो उमा भनौँ न जनयुद्धमा लागेर मैले क्याम्पमा बसेँ। युरोपको टिमबाट जुन भनौँ न टप एथलेटबाटै म त्यसमा मनोनित भएर चाहिँ म त्यो टिमबाट गेम खेल्छु। रेखा दिदी र हाम्रो एउटै प्रोग्राम थियो अनि एकदम धेरै उहाँको जुन पोजिटिभ कुराहरू छ अनि महिला गर्नुपर्छ भनेर उहाँको एउटा स्ट्रङ जुन साहस छ, I really love उहाँको जुन कामहरू पनि एकदम जुन अहिले बहिनी लेडिजहरूलाई उहाँको प्रोजेक्ट छ, सपोर्ट गर्नुहुन्छ। म चाहिँ सबैभन्दा दाल भात मासु तरकारीहरू त्यस्तै नर्मल।
नमस्कार अनि हार्दिक स्वागत छ। एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, साथमा छु समर्पण सुनिल। आज हामीसँग रोचक व्यक्तित्व हुनुहुन्छ र उहाँसँग रहेर हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र उहाँले एउटा विश्व सामु नै एउटा नेपालको नाम साथसाथै नेपाली समाजमा चाहिँ जुन महिलालाई हेर्ने एउटा दृष्टिकोणलाई नै परिवर्तन ल्याउने ठुलो एउटा साहस पनि गर्नुभएको छ। र आज हामीसँग हुनुहुन्छ मिरा राई हुनुहुन्छ, धाविका मिरा राई हुनुहुन्छ र उहाँको कुरा गर्दाखेरि उहाँले नेपाली म्याराथन खेलाडी तथा उहाँ पूर्व माओवादी पूर्व लडाकु पनि हुनुहुन्छ। उहाँको कुरा गर्दाखेरि उहाँको यो यहाँसम्म आउँदाखेरिको सङ्घर्षको कथा पनि धेरै लामो नै छ, हामी उहाँसँग नै सुन्नेछौँ र उहाँले धेरै पुरस्कारहरू पनि जितिसक्नु भएको छ। उहाँले विभिन्न अल्ट्रा म्याराथन खेलमा सहभागिता पनि जनाइसक्नु भएको छ र उहाँले फ्रान्सको चामोनिक्समा आयोजित माउन्ट ब्ल्याङ्क अल्ट्रा म्याराथनको निर्धारित 80 किलोमिटरको दूरी 12 घन्टा 32 मिनटमा पुरा गर्दै उपाधि पनि जित्न सफल हुनुभएको छ। त्यसैगरी उहाँको अर्को कुरा गर्दाखेरि 2017को National Geography Adventure of the इयरमा साहसी वर्ष व्यक्तिको उपाधि पनि उहाँले जितिसक्नु भएको छ। यस्तै अन्य उहाँले अन्य उपाधिहरू पनि जित्नु भएको छ। हामी उहाँसँग नै बुझ्नेछौँ, उहाँसँगै कुराकानी गर्नेछौँ के के उपाधि जित्नुभयो आजसम्म भन्ने विषयमा उहाँको रहेर यहाँसम्म आउँदाखेरिको यो दौरानको विषयमा रहेर हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा विशेष अतिथि मिरा राईलाई। स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिकै छु अहिलेसम्म।
कसरी कट्दैछ दिनचर्या, कसरी बित्दैछ?
अहिले चाहिँ तत्काल भनौँ न ट्रेनिङमै व्यस्त छु। मेरो सर्जरी पछाडि 6 महिनादेखि एभ्री डे लाइक फिजियो अनि साइक्लिङदेखि लिएर अनि फिजिकल फिटनेस ट्रेनिङहरूमै व्यस्त छु।
मैले सुरुमा ओपनिङमा पनि यहाँका उपाधिहरूका पनि केही जानकारी गराएँ हाम्रो दर्शकहरूलाई। मैले भन्दा अलिक खल्लो लाग्ने पनि सक्छ, अपुरो पनि हुनसक्छ। यहाँले बताइदिनुहोस् न, आजसम्म कति उपाधि जित्नुभयो, के केमा जित्नुभयो,
मैले चाहिँ यो अल्ट्रा रनिङ विधा र अल्ट्रा रनिङको विधाको स्काई रनिङ च्याम्पियनसिपमा चाहिँ मैले 2015मा जुन विभिन्न कन्ट्रीमा लाइक इटलीदेखि लिएर फ्रान्सदेखि लिएर नर्वे हुँदै स्पेन हुँदै अस्ट्रेलिया विभिन्न कन्ट्री हङकङ हुँदै जुन कम्पिटिसनमा भाग लिँदै जित्दै अनि त्यो फाइनल रेस भएको थियो जुन स्पेनमा, म त्यो चाहिँ 110 किलोमिटर कम्पिटिसन थियो। त्यहाँ मैले भनौँ चाहिँ फिनिस विश्वको लाइक नम्बर 2 म फिनिस गर्ने अपर्च्युनिटी पाएको थिएँ।
कतिको गाह्रो भयो अरूको सामु दौडिँदाखेरि, कुद्दाखेरि अथवा भनौँ अरूलाई जित्नुपर्छ भनेर दौडिरहँदाखेरि कतिको गाह्रो हुँदो रहेछ? एउटा च्यालेन्जिङको पाटो त छँदै नै छ।
त्यति मैले चाहिँ यो अल्ट्रा रनिङ भनौँ न 2015बाट स्टार्ट गरेर 14बाट स्टार्ट गरेर 15मा चाहिँ मैले चाहिँ यो भनौँ न 18 मन्थमा ठुलो उपाधि पाउने अपर्च्युनिटी पाएँ। यो जुन त्यहाँ जानको लागि चाहिँ अब भनौँ न इट्स एकदम त्यति सजिलो थिएन, तर मैले गुड अपर्च्युनिटी पाएँ। जुन मेरो मिरा राई बन्नुको लागि मेरो पछाडि धेरै सपोर्टर, धेरै भनौँ न धेरै छ, उहाँहरूप्रति आभारी हुन्छु। उहाँहरूको जुन सपोर्ट, उहाँहरूको जुन सपोर्टले गर्दाखेरि म यहाँ पुगेँ। जुन सर्वप्रथम मेरो कराते टिचर हुनुहुन्छ ध्रुव विक्रम मल्ल गुरु, जुन नेपाल भनौँ न गाउँबाट काठमाडौँमा आउने अपर्च्युनिटी दिनुभयो, उहाँले काठमाडौँ बस्ने अपर्च्युनिटी दिनुभयो। अनि अर्को रेस लाइक इन्टरनेसनल गेम खेल्नको लागि चाहिँ ट्रेल रनिङ नेपालको जुन फाउन्डर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ रिचर्ड बल, उहाँले युकेको, उहाँले चाहिँ मलाई भनौँ न प्रोग्रामहरू सब मिलाएर म विभिन्न कन्ट्रीमा गएर यो उपाधि जित्ने अपर्च्युनिटी पाएको हो। उहाँहरूप्रति म सधैँ आभारी छु।
अब हामी यहाँको के बाल्यकालतर्फ पनि जाउँ, कहाँबाट सुरु भयो भन्ने कुरामा कतिपयलाई थाहा नहुन पनि सक्छ। मिरा राई यहाँ पुग्नुमा चाहिँ यहाँको एउटा ठुलो कदम पनि, एउटा एकदमै अप्ठ्यारो कदम पनि यहाँको छ। यो बिचमा यहाँ जसरी अहिले पपुलर हुनुभएको छ, यस अघिको एउटा पाटो यहाँको छुट्टै छँदै नै छ। अब यहाँको जन्म कहाँ भयो र कसरी यो पाटो कसरी निर्धारण भयो यहाँसम्म आउने?
या मेरो गाउँ चाहिँ पूर्व भोजपुर हो। अनि त्यहाँ चाहिँ अब गाउँघरमा अब धेरै भनौँ न उकालो ओह्रालोदेखि लिएर एकदम भनौँ बर्खा हिउँद डिफ्रेन्ट प्रकारको हामीले चाहिँ स्ट्रगलहरू गर्नुपर्छ। मैले पनि त्यो स्ट्रगलहरू गरेर त्यसरी नै आएँ। जुन मैले जुन बाल्यकालमा गरेको उकाली ओह्रालीले चाहिँ यो ट्रेल रनिङमा चाहिँ भनौँ न एउटा मोडिफाइज गरेर यसरी नेपालको नाम भनौँ न राख्ने अपर्च्युनिटी पाएँ। अनि जुन गाउँघरमा अब त्यस्तै दाउरा घाँसदेखि लिएर पानीहरू पनि अब तलबाट बोकेर ल्याउने अनि दुई दिन लगाएर भनौँ न आफ्नो जीविकाको लागि चामलहरू बोकेर बजारमा लगेर बेचेर अब त्यसरी चाहिँ हाम्रो जीविका चलाउनु पर्थ्यो। किनकि वर्षभरिको कमाइले हामीले चाहिँ अब 2-4 महिना पनि नपुग्ने, अनि त्यो भएको कारणले एक्स्ट्रा कामहरू गर्नुपर्ने हुन्थ्यो। लाइक घरको जुन भनौँ न पशुहरू पालिने अनि बजारमा बेच्ने त्यो पनि नभएको कारणले अनि त्यस्तो एक्टिभिटिजहरू धेरै भनौँ न मैले गर्नु पर्यो र गरेँ। अनि त्यस्तै हो लाइफ गाउँको।
अब यहाँ पूर्व माओवादी लडाकु पनि हुनुहुन्छ। अब त्यो बेलामा यहाँले बन्दुक पनि समाउनु भयो, एउटा छापामार भएर पनि हिँड्नुभयो। अब हिजोको दिनमा बन्दुक समाउँदाखेरि र आजको दिनमा उपाधि समाउँदाखेरि कस्तो यो अनुभव कस्तो रहँदो रहेछ, यो दुई धारको अनुभव?
यो जुन मलाई चाहिँ जुन त्यतिखेरको अवस्थामा मेरो गाउँघरमा भनौँ न अब धेरै कामहरू गर्नु पर्थ्यो अनि अन्य कुनै बाटो नभएको कारण चाहिँ मैले जुन त्यतिखेरको अवस्थामा आफ्नो ज्यान भनौँ न लाई चाहिँ भरे फर्किन्छ अरू भरे मरिन्छ अरू के हुन्छ त्यो थाहा हुन्थेन। त्यही पनि मैले चाहिँ केही गर्ने गाउँभन्दा त्यो दाउरा घाँस काटेर भन्दा अन्य आफ्नो फ्यामिलीलाई पनि केही सपोर्ट हुन्छ अरू म केही गर्न सक्छु भनेर त्यो उमा भनौँ न जनयुद्धमा लागेर मैले क्याम्पमा बसेँ। त्यहाँ क्याम्पमा बसेर विभिन्न एक्टिभिटिजहरू सिक्यो, जुन ट्रेनिङहरूदेखि लिएर अनि अन्य स्पोर्टहरू करातेदेखि लिएर फुटबल, भलिबल विभिन्न गेमहरू खेल्ने अपर्च्युनिटी पाएँ। किनकि मेरो गाउँघरमा यस्तो स्पोर्टको बारेमा केही पनि थाहा हुन्थेन, जस्ट दाउरा घाँस काट्नु मात्रै थाहा हुन्थ्यो। अनि त्यहाँ गएर अब मैले चाहिँ स्ट्रगल गर्ने अपर्च्युनिटी पाएँ। म के भने अब एउटा पोजिटिभ ढङ्गले म अब केही ठिक छ अब त्यस्तै।
अब यहाँ लडाकु भएर गइरहँदाखेरिको अवस्थामा यदि यहाँ लडाकु नभएको भएदेखि आज मिरा राई जसरी हुनुभएको छ त्यो नहुने पनि थियो कि भन्ने एउटा पाटो पनि रहला नि, यदि लडाकु नभइदिएको भएदेखि यहाँसम्म आइन्न थियो कि?
हामीलाई चाहिँ जुन लडाकु होइन, हामीलाई चाहिँ हाम्रो पिएलए क्लब भन्छ, हामी पिएलए भन्छ पिपुल लिबरेसन आर्मी। त्यो हामी चाहिँ त्यो ऊबाट चाहिँ एउटा नामबाट हामीले चाहिँ देशको लागि भनौँ न परिवर्तन केही गर्नुको लागि गयो, हरेक कुराहरू सिक्यो। अनि सिकेर त्यहाँ यदि मैले हरेक कुरा त्यहाँ गएर त्यो यस्तो खालको स्ट्रगलहरू नगरेको भए I think मैले यस्तो भनौँ निर्धक्क ढङ्गले पर्फर्मेन्सहरू गर्न सक्थिनँ होला।
किनकि त्यहाँ गएर मैले हरेक कुराहरू सिकेँ अनि एउटा आफ्नो भनौँ न लागि निर्धक्कसँगले कसरी अगाडि बढ्ने कुरादेखि लिएर अनि विभिन्न कुराहरू सिक्न पाएँ, त्यही नै।
त्यसपछि अब यहाँलाई अयोग्य लडाकु पनि भनियो र यहाँ यो बिचमा केही अलिकति भनौँ न ग्यापमा पनि रहनुभयो, जस्तै अब यता न उताको जस्तो पनि हुनुभयो बिचमा। यो हुँदाखेरिको अवस्थामा यो बिचको अवस्था चाहिँ कस्तो रह्यो, यो टाइम चाहिँ कस्तो रह्यो? अब जस्तै यता सेनामा समायोजन पनि हुन सकिएन होइन, यो बिचमा चाहिँ यहाँले के गर्नुभयो?
जब हामीले सबै कुरा यो जुन ट्रेनिङदेखि लिएर हामीले सबै गरेको थियौँ अनि लास्टमा चाहिँ अब म लगायत अन्य 4008 जना साथीहरू निक्लेको थियौँ हाम्रो टिम। तर हामी चाहिँ like we are not disqualified होइन, तर त्यो विधाहरू त्यो अनुसारमा अब हाम्रो नाम पनि मेरो नाम पनि पर्छ, अरू साथीहरूको पनि एउटा। तर त्यतिखेर चाहिँ यस्तो धेरै दुःख लागेको थियो, केही गर्नको लागि हिँडेर केही परिवर्तन गर्न चाहन्थ्यौँ होइन, तर लास्टमा आफूले त्यो भएन र हामी निक्लिनु पर्यो। निक्लिनु पर्दाखेरि चाहिँ एकदम दुःख लागेको थियो। तर अब अन्य अप्सन नभएको कारणले म जुन 7 क्लास पढ्दा पढ्दै हिँडेको अनि फेरि मैले स्कुल जोइन गरेर कन्टिन्यू गरेर एसएलसी पास गरेर 11-12को इक्जाम पनि दिएँ। अब अर्कै ढङ्ग लाइक त्यो मात्र नभइकन अरूलाई चाहिँ त्यो च्यालेन्जलाई चाहिँ अगाडि बढाउनुको लागि अन्य लाइक पढाइ अनि एग्रिकल्चरदेखि लिएर अन्य त्यस्तो कामहरू त्यसलाई कन्टिन्यू गरेँ। अनि भनौँ न 2014मा चाहिँ म मलेसियामा काम गर्नु जान आँटेको थिएँ। मेरो जुन आदरणीय गुरु भनौँ गडफादर, उहाँले चाहिँ अपर्च्युनिटी दिनुभयो जुन काठमाडौँ बस्नको लागि अनि र ट्रेनिङ गर्ने त्यो वातावरण मिलाइदिनु भयो। त्यो भएको कारणले अनि मैले जुन मोर गाउँबाट यहाँ आउने अपर्च्युनिटी मिल्यो। अनि यहाँबाट चाहिँ अर्को फर्को जानको लागि चाहिँ मेरो जुन म्यानेजर हुनुहुन्छ उहाँले चाहिँ सबै अहिले पनि सबै इन्टरनेसनल गेम खेल्नको लागि यो मेरो यहाँसम्म पुऱ्याउनको लागि जुन जुन कन्ट्रीमा गएर खेल्छु गेमहरू त्यो खेल्नको लागि उहाँले सपोर्ट गर्नुभएको थियो, रिचर्ड बल। अनि म चाहिँ अहिले सालोमन भन्छ युरोपको टिम एउटा लाइक एडिडासहरू विभिन्न त्यस्तै कम्पनीबाट चाहिँ म युरोपको टिमबाट जुन भनौँ न टप एथलेटबाटै म त्यसमा मनोनित भएर चाहिँ म त्यो टिमबाट गेम खेल्छु। त्यो चाहिँ हाम्रो लागि सबैको लागि यो एकदम ठुलो अपर्च्युनिटी हो।
अब यहाँ केही दिनमा कोरिया पनि जाँदै हुनुहुन्छ भन्ने पनि सुनेको छु, के को लागि जाँदै हुनुहुन्छ?
यहाँ कोरिया चाहिँ त्यो हाम्रो यो राई कम्युनिटी हुनुहुन्छ नेपाली, जुन नेपालबाट चाहिँ कोरियामा बस्नुहुने नेपाली दाजु भाइ दिदीबहिनी उहाँ आफन्त उहाँहरूले चाहिँ जुन एउटा यो उधौली प्रोग्राम छ हाम्रो राईहरूको, त्यो प्रोग्रामको लागि चाहिँ म बोलाउनु भएको छ अनि सम्मान गर्नुहुने रे, अनि थोरै समय लिएर दिएको छु अनि त्यसको लागि जाँदैछु। Thank you.
अब यो सँगसँगै अब बाल्यकालको कुराकानी गरिरहँदाखेरि जे होस् दुःखैमै बित्यो यहाँको बाल्यकाल। अब त्यसपछि यहाँ एउटा पार्टीमा लाग्नुभयो, एउटा अब जसरी हिँडिरहँदाखेरिको अवस्थामा यहाँलाई अनि सेना समायोजनसम्म आउँदाखेरिको अवस्थामा यहाँ बाहिरिनु भयो त्यहाँबाट। आजसम्म आजको दिनमा चाहिँ समायोजनमा नपरेर पनि ठिकै भएछ जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ जुन त्योबाट एउटा बन्धनबाट निक्लिएर अहिले चाहिँ आफ्नो पर्सनल ढङ्गबाट चाहिँ जुन यो ट्रेनिङ विभिन्न कन्ट्रीमा गएर अब त्यो निर्धक्कसँग गर्न अपर्च्युनिटी मिल्यो, त्यो जुन भनौँ न या एउटा बन्धनबाट निक्ले जस्तै भयो। तर यदि लाइक म जस्तै अरू रनरहरूले चाहिँ हामी पनि एउटा देशको एउटा पार्ट हो होइन, तर उहाँहरूले चाहिँ मेन दुःखको कुरा भनेको चाहिँ उहाँहरूले चाहिँ हामी जस्तो मेरो साथीहरू उहाँहरू विचलित मान्छ, के गर्ने के गर्ने होइन, न घर फिर्किने स्थिति पनि छैन होइन, किनकि त्यतिखेरको अवस्थामा उहाँहरूलाई चाहिँ गभर्मेन्टले हामीलाई सपोर्ट गर्नुपर्ने थियो, त्यो भएन। सबैभन्दा दुःखको कुरा त्यही।
अब यहाँ त्यहाँबाट निस्किसके पछाडि पार्टीका आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो होला नि त, अब यहाँलाई त्यो बेलामा ट्रेन गर्ने, यहाँहरूलाई एउटा बाटो देखाउने, त्यसपछि उहाँहरूसँग भेट भएको छ कि जस्तै श्रद्धेय अहिलेका कुराकानी गरौँ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूहरूसँग, उहाँहरूसँग भेट हुन्छ कि हुँदैन पछिल्लो समयमा?
यति सम्मान प्रोग्रामहरूमा भेटहरू हुन्छ अनि उहाँहरू त्यतिखेर भेट हुन्छ।
अब यहाँसम्म आउँदाखेरिको अवस्थामा अब धेरै दुःख कष्टहरू पनि छन् होइन? अब यो बिचमा पाएका दुःखहरू अलिकति सम्झिनुहुन्छ। अब यो दुःख यहाँसम्म आउँदाखेरिको एउटा आफ्नै सङ्घर्ष त छँदै नै छ। अब त्यस्तो दुःख कुन चाहिँ मैले कहिले बिर्सन सक्दिनँ भने त्यस्तो के छ, त्यस्तो क्षण कुनै छन्?
त्यस्तो दुःखहरू त धेरै धेरै छ होइन, किनकि मैले चाहिँ अलवेज दुःखलाई चाहिँ एउटा भनौँ न कसरी हुन्छ त्यसबाट निस्किने भन्ने जहिले म चाहिँ सोध्छु। अनि त्यस्तै पहिला अब धेरै दुःख थियो, अनि बाबा आमाले पनि धेरै दुःख गर्नुभयो, हजुरआमाहरूले धेरै दुःख गर्नुभयो। त्योबाट बच्नको लागि अरू त्यसबाट उस्कनको लागि चाहिँ मैले विभिन्न ठाउँमा गएँ, जुन आफ्नो गाउँ छोडेर त्यो पार्टी भनौँ न जनमुक्ति सेनामा गएँ। त्यहाँदेखि फेरि अहिले अनि त्योबाट पनि नभएर अर्को अब जुन स्टडीहरूलाई गर्दै क्रममा त्यो केही गर्ने खोजी गर्ने क्रम क्रममै अहिले चाहिँ अब भनौँ न यसरी यो ठाउँमा त्यो दुःखले नै यहाँ मलाई पुऱ्याएको र म त्यो दुःखहरू म कहिले बिर्सिँदिनँ। त्यो दुःखहरूबाट चाहिँ मुक्त हुनको लागि अलवेज कोसिस गरिरहेको छु जुन डिफ्रेन्ट वेबाट, र त्यही भएको कारणले म यहाँ छु जस्तो लाग्छ।
अब नेपाली समाजको कुरा गर्दाखेरि एउटा महिलाहरूलाई हियाको अलिक कमजोरको दृष्टिकोणले हेर्ने समाज पनि हो नेपाली समाज। अब यहाँले त एउटा यो भावनालाई नै, यो दृष्टिकोणलाई नै परिवर्तन गरिदिनु भयो। यहाँसम्म आउँदाखेरिको अवस्थामा मिरा राईको नामले नै एउटा परिवर्तन भयो होइन? अलिकति भने पनि मिरा राई अब महिला पनि कमजोर रहन्छन् हाम्रो समाजमा भन्ने एउटा सन्देश पनि गएको छ। अब यो गरिरहँदाखेरिको अवस्थामा आफैलाई चाहिँ कस्तो फिल हुन्छ?
मलाई चाहिँ जहिले म सानैदेखि जुन बच्चादेखि नै ए महिला अरू गर्न सक्दैनस्, अब यताउति त्यस त केटी हो गर्नु सक्दैन, त्यस्तो चाहिँ मलाई त्यो कुराहरू सुन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एकदम नराम्रो लाग्ने क्या। होइन हामी पनि या किनकि गर्न सक्छौँ जहिले पनि मलाई लाग्थ्यो। अनि त्यो हरेक क्षेत्रमा किन अब भनौँ न केटाकेटी सेम एउटै हो होइन, लाइक मतलब जेन्डर बेग्लै, तर हामीले जे पनि गर्न सकिन्छ। त्यो चाहिँ मलाई सानैदेखि नै ऊ हुन्थ्यो क्या, किन मैले दाउरा घाँसदेखि लिएर भिर पाखादेखि लिएर अनि भनौँ न आफ्नो गाउँदेखि हिले 2 दिनदेखि भनौँ न 2 दिन गएर चामल बोकेर बजारमा बेचेर अनि त्यो हामीले जे पनि गर्न सक्छु सकिन्छ भन्ने चाहिँ मलाई विश्वास थियो होइन। त्यो विश्वासलाई नै मैले कन्टिन्यू गरेँ। अनि कसैले भन्थ्यो कि फलाना त यस्तो भनौँ न यसरी यस्तो गर्छ उस्तो गर्छ यसरी हिँड्दैछ कि अब म चाहिँ अलिक बिन्दास तरिकाको होइन, त्यस्तो हिँड्ने, सबैसँग बोल्ने, रमाइलो गर्ने। अनि त्यसो भन्दा चाहिँ अलिकति भन्नुहुन्थ्यो, तर मलाई त्यो पोजिटिभ लिएर चाहिँ म जहिले अगाडि बढ्थेँ। अनि या जुन त्यो कल्चरबाट चाहिँ ल उसले फलानाले के भन्छ अरू मलाई के भन्ला भनेर चाहिँ हामी त्योबाट चाहिँ म चाहिँ कहिले पनि ऊ भनिनँ कि जे भनोस् जस म के गर्न चाहन्छु त्यसलाई नै निरन्तर कन्टिन्यू अलवेज दिन्थेँ। अनि म जे पनि काम त एउटा रेस्पेक्ट होइन, काम गर्नुपर्छ, बरु चोरेर खानु भएन होइन, तर काम गरेर त हरेक क्षेत्रमा गरेर खानुपर्छ र आफ्नो लागि कसरी सम्भावना छ त्यो गर्नुपर्छ मलाई लाग्थ्यो। अनि अलवेज मैले गरेँ। अनि भनौँ न हामी गर्न सक्छौँ। अहिले चाहिँ हामी लजाउने अनि ला त्यसले मेरो आफन्त अर कसले के भन्ला, मैले यस्तो गर्नु हुँदैन उस्तो गर्नु भनेर सोच्नु हुन्न त्यस्तो लाग्छ। किनकि त्यति यदि मैले सोचेको भए म यो ठाउँमा पुग्थिनँ। अलवेज म चाहिँ कसरी हुन्छ राम्रो गर्ने, हार्डवर्क गर्ने, त्यो चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ र हामीले आफूले चाहेको आफूले गर्न खोजेको कुरा चाहिँ हात पार्न सक्छौँ र सक्सेस पनि हुन सक्छौँ।
अब हिजोको दिनमा घरको परिवार, बुबा मम्मी, आफन्तहरू पनि हुनुहुन्छ। हिजोको दृष्टिकोण र आजको दृष्टिकोणमा आज के भन्नुहुन्छ? बुबा मम्मीले, आफन्तले, परिवारले के भन्नुहुन्छ? हिजोको दिनमा के भन्नुहुन्थ्यो?
म चाहिँ जहिले आमा बाबाप्रति धेरै धेरै आभारी छु, किनकि मलाई चाहिँ बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, अलवेज ल राम्रो गर, राम्रो कसरी हुन्छ तिमीहरू राम्रो गर्नु भनेर एउटा फ्रिडम दिनुभयो। त्यो फ्रिडमले उहाँ भनौँ न त्यो अपर्च्युनिटी दिनुभयो। म जहिले एकदम धेरै यदि त्यो फ्रिडम चाहिँ मलाई नपाएको भए म भनौँ न म भोजपुरबाट यहाँ आउने अपर्च्युनिटी नदिनु भएको भए अब यहाँ डिफ्रेन्ट सहरमा बस्नुपर्छ, के गर्छ कसो गर्छ, अब विभिन्न सोच हुन्छ। तर उहाँहरूले त्यो दिनुभयो जुन भनौँ न अनि मैले यो अपर्च्युनिटी पाएको छु, आमा बाबाले यो ठुलो खुल्ला संसार दिनुभएको छ होइन। अनि त्यो भएको कारण चाहिँ म अलवेज राम्रो गर्ने कोसिस गरिरहेको छु र अझै गर्नेछु जुन जतिसम्म सक्छु।
अब नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
म चलचित्र त्यति भनौँ न विदेशमा भएको बेला अलिअलि युट्युबमा हेरिन्छ, अनि त्यति धेरै जाँदिनँ। अस्ति
फुर्सदै नहुने त होइन कि अथवा कि फुर्सदै नहुने?
फुर्सदै हुँदैन, किनकि रनिङ गरिराख्नुपर्छ अनि एकदम थाकिन्छ नि त। त्यो भएको कारणले अहिले चाहिँ म सर्जरी गरेर मेरो घुँडाको अनि अलिकति टाइम छ, कहिले अस्ति के अरे दुई तिनवटा हेरियो, रमाइलो भयो।
अब यहाँसँग हिँड्दाखेरि त जो पाए त हिँड्नै सक्दैन होला है, अब यहाँसँगै साथ लागेर हिँड्नु पर्यो भनेदेखि सक्छ?
सक्नुहुन्न, तर उहाँलाई समातेर सँगै लिनुपर्छ अरे क्या।
अब नेपाली चलचित्र क्षेत्रको अब नायक नायिकाको कुरा गर्दाखेरि अब मनपर्ने को छ त्यस्तो कोही याद छ? अब जस्तै मलाई चाहिँ यो एक्टर चाहिँ मनपर्छ, यो एक्ट्रेस चाहिँ मनपर्छ, हिरो हिरोइन भन्ने कोही छ?
मलाई जुन एक्टर भनौँ न, एक्टर त धेरै हुनुहुन्छ उहाँहरू होइन, लाइक राजेश हमाल दाई अनि लाइक निखिल दाईहरू अनि प्रयास धेरै हुनुहुन्छ। एन्ड फिल्म क्षेत्र मलाई राम्रो लाग्छ, इट्स रमाइलो।
गीत कतिको सुन्नुहुन्छ?
गीत समय भएको बेलामा सुन्छु।
कस्तो गीत बढी रुचाउनुहुन्छ? लोकदोहोरी, आधुनिक, पप, अहिले त धेरै किसिमका गीतहरू पनि छन् होइन, कुन चाहिँ बढी रुचाउनुहुन्छ?
म प्रायः सुन्छु आधुनिक अनि अरू सबै गीतहरू मनपर्छ। टाइम
कतिको गुनगुनाउनु कतिको हुन्छ?
गुनगुनाउनु त आउँदैन, सुन्नु मात्रै आउँछ अरे।
सुन्न मात्रै आउँछ। अब यदि यहाँलाई कुनै एक्टरलाई भेट्न मन छ भनेदेखि, यदि त्यो मौका मिल्यो भनेदेखि कसलाई भेट्नुहुन्छ? कोही नायक, हिरो, हिरोइन अथवा?
या कोही भेटिसकेको छु, नायिका रेखा दिदीलाई भेटेँ अनि अरू श्वेता दिदी भेटेछु, राजेश दाईलाई भेट्छु होला वान डे यदि अपर्च्युनिटी मिल्यो भने अरे।
रेखा दिदीलाई भेट्दाखेरि कस्तो लाग्यो? उहाँसँग केही कुराकानी भयो अथवा कस्तो कस्तो लाग्यो रेखा दिदी?
रेखा दिदी र हाम्रो एउटै प्रोग्राम थियो अनि एकदम धेरै उहाँको जुन पोजिटिभ कुराहरू छ अनि महिला गर्नुपर्छ भनेर उहाँको एउटा स्ट्रङ जुन साहस छ, I really love उहाँको जुन कामहरू पनि एकदम जुन अहिले बहिनी लेडिजहरूलाई उहाँको प्रोजेक्ट छ, सपोर्ट गर्नुहुन्छ, राम्रो।
आफैमा चाहिँ आफैलाई मन नपर्ने बानी पनि हुन्छ नि कोहीलाई, अब मेरो यो बानी चाहिँ म आफैले सुधार्न सकिनँ भनेर आफैलाई नराम्रो लाग्ने कुनै आफ्नै बानी कुनै छ?
म चाहिँ जहिले भनौँ न सामानहरू बिर्सिने अनि छुटाउने, त्यो चाहिँ मेरो बानी नराम्रो छ।
आफ्नो राम्रो बानी नि, मेरो चाहिँ यो पक्ष चाहिँ एकदम राम्रो छ है भन्ने बानी केही छ?
त्यो त अब मैले केही गर्नु आँटेँ भने साथीहरूलाई सोध्ने, अनि सोधेर अनि लास्टमा डिसाइड गर्ने चाहिँ होला, I don't know like that.
साथीहरूसँग घुम्ने फिर्ने यो मौका यो कमै मिल्छ कि अथवा यो जान मन नलाग्ने हो कि के हुन्छ यसमा?
प्रायः म त्यति घुम्दिनँ किनकि मेरो अब विदेशमा त अब भनौँ न डाँडा काँडा धेरै घुमेको हुन्छ अनि साथीहरूसँग यहाँ चाहिँ अब प्रायः ट्रेनिङहरूमै व्यस्त हुन्छु, त्यो भएको कारणले त्यति सहर चाहिँ घुम्दिनँ, डाँडा काँडा धेरै घुम्छु अरे।
गाउँतिर कति जानुहुन्छ? अब भोजपुर यहाँको जन्मथल हो, भोजपुरतिर कतिको जानुहुन्छ आजभोलि?
अचेल त्यस्तै दसैँ तिहार, दसैँको बेला, तिहारको बेलामा अनि अरू कुनै प्रोग्रामहरू भएको बेला जान्छु।
अब सबैभन्दा धेरै माया कसको लाग्छ? अब बुबा मम्मी अथवा आफन्तहरू, सबैभन्दा धेरै माया चाहिँ कसको लाग्छ?
सबैभन्दा धेरै आमा बाबा होइन, अनि अरू सबै साथीहरूको।
अब कुनै देश घुम्ने अवसर मिल्यो भनेदेखि कुन देश घुम्न जान मन छ?
प्रायः देशहरू धेरै गइसक्यो, युरोपहरू अनि अमेरिका अब सबै घुमिसकेँ। अब कोरिया जाँदैछु, अनि फेरि अरू कन्ट्री अब प्रायः सबै घुमेको छु। त्यो अब जुनमा अपर्च्युनिटी मिल्छ गइहाल्ने।
कसैले यहाँलाई एक थप्पड हान्यो भनेदेखि, कसैले नचिनेको बाटो हिँडिरहेको बेलामा आएर एक थप्पड हान्यो भनेदेखि के गर्नुहुन्छ?
अब के भन्ने, उसले किन हान्यो अनि I think उसलाई पनि गोदिने अरे क्या।
अब हिजोको मिरा राई र आजको मिरा राईमा चाहिँ अब मान्छेहरूले देख्दाखेरि चिन्दाखेरि बाटोमा त्यस्तो केही प्रतिक्रिया जनाउनुहुन्छ?
उहाँहरूले म जुन भनौँ न उहाँहरूले चिन्नुहुन्छ, म लाइक प्रायः साइकलमा हिँडिरहेको हुन्छु अनि ऊ मिरा भन्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्छ, उहाँहरूप्रति धेरै वाउ, उहाँहरूप्रति धेरै आभारी हुन्छु अनि हेलो हाई गर्छु, रमाइलो रमाइलो भनौँ न भेटेर कुराकानीहरू गर्ने के कसो त्यस्तै गर्छु।
खानामा सबैभन्दा मनपर्ने खाना के हो? के खाना चाहिँ मनपर्छ भन्दा धेरै?
म चाहिँ सबैभन्दा दाल भात मासु तरकारीहरू त्यस्तै नर्मल।
अब यो सँगसँगै अब यो चलचित्रमा यदि यहाँलाई अवसर मिल्यो भनेदेखि, चलचित्र कुनै रोलमा खेल्ने अवसर कसैले जुराइदियो भनेदेखि कतिको उत्सुक हुनुहुन्छ?
या यदि अपर्च्युनिटी मिल्यो भने होइन खेल्ने क्या, तर मेरो अलरेडी मिरा राई फिल्म छ अनि त्यसबाट चाहिँ मैले विभिन्न कन्ट्रीहरूमा सो गर्छु अनि उहाँहरूले लाइक सो गरेर ट्रफीहरू पनि जितेको छु, जुन भनौँ न मेरो आफ्नै व्यक्तिगत भनौँ न उको चाहिँ एउटा डकुमेन्ट्री छ मेरो। अनि यदि अपर्च्युनिटी मिल्यो भने why not अरे क्या।
केटा मान्छेलाई कुट्नु भएको छ आजसम्म?
त्यो बच्चाको बेला होइन, म स्कुल पढ्दै पढ्दै मलाई चाहिँ होइन जिस्काए जिस्काए गरेर के भन्छ चित्तोनी चित्तोनी भन्दै जिस्काएँ होइन, म 4-5 जना साथीहरू थियो, हदै भएन होइन। अब धेरैचोटि जिस्काएपछि मैले ड्याङ्गा डुङ्गा ब्याङ्चीबाट 4-5 जनालाई गोदिएको छु।
चार पाँचजना कुटिदिनु भयो। एकचोटि त आफैलाई ओहो जस्तो लागेन, पछि चार पाँचजना कुट्यो भन्दा त
त्यस्तो चाहिँ लागेन, तर जुन भनौँ न अन्याय एकचोटि दुईचोटि तिनचोटि सहन सक्छ, धेरै भयो भने त
त्यसपछि कसैलाई कुट्नु भएको छैन?
त्यहाँदेखि छैन त्यो। हजुर।
अब विदेशका पहाडहरू पनि घुम्नुभयो, दौडिनुहुन्छ, नेपालका पहाडहरू पनि दौडिनुहुन्छ होइन? अब विदेशका पहाड र नेपालको पहाडमा दौडिँदाखेरिको फरक अथवा के पाइयो, के चाहिँ फरक रहेछ विदेशी भूमि र नेपाली भूमिमा दौडनुको?
विदेशमा त्यति अब भनौँ न धेरै डेभलपहरू छ, नेपालमा चाहिँ अब एकदम धेरै डाँडा काँडाहरू धेरै छ होइन, अलिक डेभलप हुन पनि अलिक समस्या छ। तर नेपालमा मोर हाई अल्टिट्युडहरू लाइक छ होइन, 5-6 हजार अब त्यस्तो होइन, र मोर ब्युटिफुल छ। अब विदेशमा पनि छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट ब्युटिफुल छ, सबै राम्रो लाग्छ डाँडा काँडा।
अब यहाँसम्म आउनुभयो, अब आगामी योजना के छ त? अब आगामी योजना जे आउँछ त्यही गर्दै जाने भन्ने हो अथवा म चाहिँ एउटा कुनै टार्गेट छ, म चाहिँ यसमा सहभागी हुन्छु, यसमा पनि उपाधि जित्छु भन्ने केही छ?
मेरो चाहिँ टिम छ, लाइक मिरा राई इनिसिएटिभबाट चाहिँ मैले अरू यङ जेनेरेसन बहिनीहरूलाई चाहिँ सपोर्ट गरेको छु। लास्ट इयर 5 जनालाई सपोर्ट गरेँ, यसचोटि 5 जनालाई सपोर्ट गरेको छु, किनकि मलाई सबैको सपोर्टबाट म यो ठाउँमा पुगेको हो। अब चाहिँ आउने यङ जेनेरेसनले उहाँहरूले पनि अपर्च्युनिटी खोजिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अपर्च्युनिटी दिनको लागि मैले भनौँ न गाइडिङ लाइसेन्सदेखि लिएर अनि जुन इन्टरनेसनल गेमहरू खेल्नको लागि स्किलहरू लाइक इङ्ग्लिस क्लासदेखि लिएर अनि विभिन्न ट्रेनिङहरू मैले त्यो दिइराखेको छु र ट्रेल रनिङलाई प्रमोट गर्ने नेपालमा। अनि अर्को चाहिँ कन्टिन्यू मेरो अहिले चाहिँ 6 महिना भयो सर्जरी गरेको, 3 मन्थ पछाडि यदि म चाहिँ मेरो नि मोर स्ट्रङ फिट भयो भने मैले जुन फ्रान्समा 100 किलोमिटर CCC race खेल्ने मेरो प्लानिङ छ। अब let's see recovery कस्तो हुन्छ।
अब यो एउटा समाजकै एउटा यो अभिन्न पाटो पनि हो, विवाह भन्ने कुराहरू पनि आउँछन्, समाजले पनि एउटा औँलो तेर्स्याउने कुराहरू पनि भयो, परिवारका कुराहरू पनि आउँछ। यसमा चाहिँ के सोच्नु भएको छ अथवा बुबा मम्मीले परिवारले के भन्नुहुन्छ?
त्यसको बारेमा अहिले चाहिँ मैले जुन सोचेको छैन, किनकि मैले रनिङलाई नै कन्टिन्यू दिने अनि अब त्यस्तै इन फ्युचरमा र अब भनौँ न त्यस्तै अपर्च्युनिटीहरू अब भनौँ न त्यस्तै आफूलाई धेरै माया गर्ने सपोर्ट गर्ने कोही भेटेछ भने होला, नत्र त्यस्तै हो, नत्र हेलो हाई।
अझै अझै धेरै गर्न बाँकी छ।
हजुर, अझै धेरै रनिङहरू गर्ने अनि र भनौँ न कन्टिन्यू रनिङलाई दिने अनि अब त्यस्तै हो।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा आफ्नो अभिभावकहरूलाई, आफ्नो बुबा मम्मीलाई सम्झिनु पर्दाखेरि यहाँले कसरी सम्झिनुहुन्छ?
बाबा मामुहरूले जुन यदि भनौँ न बाबा मामुहरूले जुन हामीलाई यो ठाउँ यो जुन संसार देखाएर अहिले यसरी जुन संसार देखेर अब भनौँ न मैले एउटा ठाउँ पाएको छु, म बाबा मामुहरूप्रति सधैँ आभारी हुन्छु। मैले जे उहाँहरूको सपनालाई पुरा गर्ने अझै कोसिस गर्छु। जुन पहिलाको त्यो दुःखबाट अहिले चाहिँ के भन्छ भनौँ न, यदि उपचारहरूदेखि लिएर अन्य केही भनौँ आवश्यक पऱ्यो भने मैले हेल्प गर्न सक्ने भएर छु। अझै बाबा मामुको जुन सपनालाई पुरा गर्ने कोसिस नै हुन्छ भनौँ न छोराछोरीहरूको।
अब हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण मेरो जुन मलाई सपोर्ट गर्नुहुने, माया गर्नुहुने, फलो गर्नुहुने उहाँहरूप्रति सबैप्रति आभारी छु। जुन तपाईँहरूको सपोर्टले गर्दाखेरि म यो ठाउँमा छु र हजुरहरूप्रति म सधैँ आभारी हुनेछु। जुन देशदेखि लिएर विदेशमा रहनुहुने नेपालीदेखि लिएर अन्य विदेशीहरू भनौँ न उहाँहरूप्रति पनि आभारी हुँदै मेरो जुन आउने अझै तपाईँहरूको सपोर्टलाई चाहिँ शिखरमा पुर्याउने अझै कोसिस गरिरहनेछु हरदम।
हस्, thank you so much.
Thank you, नमस्ते।
MMS Entertainment.